मुन्धुम पदमार्ग भ्रमण वर्ष सन् 2025 को प्रवर्धनार्थ सांस्कृतिक पर्यटन तथा कृषि मेला 2081 खुल्ला साकेला प्रतियोगितामा सान्साबुङ चोक भोजपुर नगरपालिका 8 को तर्फबाट यहाँहरू सम्पूर्णलाई हामी नमस्कार सेवा टक्र्याउन चाहन्छौँ र यो मेलाको शुभकामनाको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यतिखेर हामी भोजपुर नगरपालिका 8 सान्साबुङ चोकको तर्फबाट साकेला सिल्ली प्रतियोगिताको लागि थानमा हाम्रो किराँती नाक्छोङ आफ्नो हेन्खामालाई मनाउँदै, सुम्निमालाई मनाउँदै, निनाम्मालाई मनाउँदै, पारुहाङलाई सेवा गर्दै यतिखेर थान प्रवेश भएको छ। नाक्छोङसँगै ढोले, भ्याम्टे, केन्छारुवा र हाम्रा अन्य हाम्रा किराँती घरमा प्रयोग हुने थुन्से, छपनी, जाँतो, टुवा, घ्याम्पा, ओखली लगायतका सामग्रीहरू लिएर प्रवेश भइसकेको छ। यतिखेर नाक्छोङले अब सिल्ली प्रस्तुत गर्दा हुन्छ, हामीलाई हेन्खामाले बल दियो भनेर हामीलाई सिल्ली प्रदर्शन गर्नलाई यहाँ अनुमति दिइसक्नु भएको छ। त्यही अनुसार हाम्रा सिल्लीकर्ताहरू यतिखेर थानमा प्रवेश गरिरहेको छ। यहाँहरू सामु यतिखेर सान्साबुङ चोक साकेला सिल्ली प्रदर्शन गर्दै हुनुहुन्छ भोजपुर नगरपालिका 8। यतिखेर हामीले किराँतीहरूको फाक्लेवा सिल्ली
समय सुरु भएको छ।
फाक्लेवा सिल्लीबाट सिल्ली सुरु हुन्छ। फाक्लेवा सिल्ली गरिरहनु भएको छ र यतिखेर हामी किराँतीहरूको सभ्यता आप्तारुङ सिल्लीबाट यो सिल्ली प्रस्तुत गरिरहेका छौँ। यो यतिखेर हामी हाम्रो आदिमकालमा यतिखेर हामी शिकार गरिरहेका छौँ। हाम्रो सिल्लीले शिकार खेलेको र ढुकुरलाई निशाना लगाइरहेको यतिखेर सिल्ली यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ। यतिखेर हाम्रा साना साना चेलीहरूले हाम्रा निर्णायकज्यूहरूलाई साया चोकमा पनि गरिरहनु भएको छ। कठुवामा हेङमामाले साया चोकमा गर्नुभएको छ। माथि लग्देऊ नानी। माथि, माथि, माथि। यतिखेर हामी किराँतीहरूको कथा बुनिरहेका छौँ। हामीले ढुकुर मारेका छौँ। केही राखिदिँदै गर्नु। हामीले ढुकुर मारेका छौँ। उक्त ढुकुरबाट हामीले अन्न प्राप्त गरेका छौँ। अन्न प्राप्त गरेका छौँ। त्यो अन्नलाई हामी बिउ छर्ने सिल्ली, यहाँ चासोम सिल्ली अन्तर्गत बिउ छर्ने सिल्ली प्रस्तुत गरेर आएका छौँ। यतिखेर हामीले फाक्लेवा सिल्ली, आप्तारुङ सिल्ली र आप्तारुङ सिल्लीबाट ढुकुर मारेर हामी चासोम सिल्लीमा प्रवेश गरेका छौँ। चासोम सिल्ली अन्तर्गत यतिखेर हामीले छरेर उमारेको फल अन्न पाक्यो र त्यो अन्नलाई हामीले कुटेर खाने सिल्ली प्रस्तुत गरिरहेका छौँ। यो सिल्ली हाम्रो चासोम सिल्ली अन्तर्गत रहेको यहाँलाई जानकारी गराउँदछु। एउटा घरमा हुने क्रियाकलापहरू हामीले जाँड पनि छानिरहेका छौँ, जाँतो पनि हामीले पिसिरहेका छौँ। हामीले हाम्रो पाहुनाहरूलाई पनि हामीले शिर उभाउने, सत्कार गर्ने क्रियाकलापहरू पनि हामीले प्रतिनिधिमूलक क्रियाकलापहरू हामीले गरिरहेका छौँ। चासोम सिल्ली अन्तर्गत हामीले अन्नलाई कुट्ने, केही पोल्टोमा राख्ने र केही भाग खाने क्रियाकलाप गरेका थियौँ। हामी किराँतीहरूलाई अन्न पानी खाएर उमारेर मात्र जीवनयापन गर्न नसकिने हुनाले यतिखेर हामी हाम्रा जाडोलाई छेक्न, हाम्रो लाजलाई ढाक्न हामी सिकी सिल्ली अन्तर्गत हामी प्रवेश गरेका छौँ। हामी यतिखेर तानको थुरी हान्दै तान बुनिरहेका सिल्ली गरिरहेका छौँ। यो हाम्रो तायामा खियामा सिल्ली, सिक्की सिल्ली, यहाँहरू सामु तान बुन्ने सिल्ली प्रस्तुत गरिरहेका छौँ। यो छोटो समय अवधिमा यहाँहरूलाई हामीले किराँत जीवनमा यापन गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू प्रस्तुत गरिरहेका छौँ। हामीले तान बुनेर कपडा लगाइसकेका छौँ अनि हामी राम्रो भएर हामी बाहिर घुम्न जानको लागि यतिखेर फुल टिपेर कानमा सिउरिने सिल्ली गरिरहेका छौँ। यतिखेर यो तायामा खियामाले फुल टिपेर आफ्नो कानमा शिरमा सिउरिने सिल्ली यतिखेर गरिरहेका छौँ। जसरी हाम्रा सिल्लीकर्ताहरूले फुल लाउँदा हँसिलो मुहार जस्तै तायामा खियामाहरू पनि हाम्रो आदिमकालमा यतिकै हँसिलो जीवनयापन गरेर हामी अहिले यहाँसम्म आउन सफल भएका छौँ। किराँती कथाले, किराँती सिल्लीले, किराँती संस्कृतिले यही बोलेको छ। हाम्रो पानी, हाम्रो माटोले अहिले यही बोलेको छ। यहाँहरूलाई यतिखेर हामी फुल लाएर बाहिर राम्रो भएर जाने सिल्ली, तायामा खियामा सिल्ली प्रस्तुत गरिरहेका छौँ। यतिखेर हामी एउटा कुनै घरमा साकेवा सिल्ली प्रस्तुत गरिरहेका थियौँ। उक्त घरबेटी आमाले हामीलाई गल्यौ, तिमीहरू नाचेर गल्यौ, तिमीहरू तिर्खायौ, टाढोदेखि मेरो घरमा आएर नाचेको थियौ भनेर अहिले भर्खरै छानेको जाँड, उम्मा, रोङ्रिया, खाजा लगायतका हाम्रा नाचङ्गेहरूलाई यहाँ घरबाट साया चोकमा निकाल्नु भएको छ र त्यही अहिले यहाँ खाने क्रियाकलाप भइरहेको छ। यसरी हामीले यो 7 मिनटको छोटो समय अवधिमा हाम्रो किराँतीहरूले गर्ने क्रियाकलापहरू र एउटा सिङ्गो कथालाई हामीले बुन्ने प्रयास गरेका छौँ। हाम्रो जीवन दर्शनलाई यहाँ दर्शाउने प्रयास गरेका छौँ। यतिखेर हामीले यतिखेर उधौली लागेको छ। हामी नारावा सिल्लीमा प्रवेश गरेका छौँ। हामी गीत गाउँदै नारावा सिल्ली गर्दै यहाँहरू सामु हामीले यो नृत्य प्रस्तुत गरिरहेका छौँ। आर रे चौला नमरे बाँचे फेरि भेटौँला, सोइ सोइला हो सोइ सोइला सोइ। माछा पानीमा माछा पानी जिन्दगानीमा सोइ सोइला। सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ। यो छोटो समय अवधिमा सानसाबुङ साकेला परिवारले किराँतीहरूको आफ्नो सभ्यता, किराँतीहरूले आफ्नो आधारभूत जीवनयापन गर्नको लागि के के आवश्यक पर्छ, सिल्लीको लागि के के आवश्यक पर्छ, मुन्दुमे रिसियाको लागि के के आवश्यक पर्छ, यो माटो र हावा पानीमा हामीले कसरी जिउन पर्छ भन्ने हामीले सिल्ली प्रस्तुत गरेका छौँ।
समय सकिएको छ।
यहाँहरूलाई, आयोजक टिमलाई, सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।